यहाँ हामीले काम गरिरहेको देखिरहेका छौँ होइन, धेरै युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यही नमुना बस्तीभित्र सबै।
यहीँको सबै टोटल युवाहरू यहीँको।
नमस्कार, हजुरको नाम?
निरज।
निरज।
कति भयो यहाँ काम गर्नुभएको?
यहाँ म भर्खर 3-4 दिन।
अलिकति हस्पिटलहरूको चाहिँ अलिक समस्या नै भन्नुपर्छ। अहिले पहिला हाम्रो अलिक धेरै नै हिँड्नु पर्थ्यो, अहिले चाहिँ नजिक नजिक स्वास्थ्य चौकीहरू यस्तो खुलिरहेको छ।
अब हाम्रो मतवाली जातिहरू अलि यो मदिरापान अलि सेवन गर्ने अलि हजुरहरूले देख्न सक्नुहुन्छ।
खाने
अब यहीँ त्यो हाम्रो लोकल कोदोको झोल बनिरहेछ।
बनिरहेछ, अझ अहिले पनि बनिरहेछ। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपालमा। आज हामी एकीकृत नमुना माझीबस्तिमा छौँ र यहाँ यतिखेर यो बस्ती एकदमै हेर्दाखेरि सुन्दर देखिन्छ, एकदम राम्रो छ। यहाँ जो कोही आउनुहुन्छ उहाँहरूको मन त्यसै फुरुङ्ग हुन्छ, किनभने यहाँको दृश्य मनोरम दृश्य, त्यसै गरी साइडमा एउटा बग्दै गरेको यो नदी, यो पहाडले गर्दा यहाँको यो स्थल एकदमै रमणीय छ। र यो माझी बस्तीभित्र पनि केही विशेषताहरू छन् र यो विशेषताको बारेमा कुरा गर्नको लागि यसै वडाका वडा सदस्य मिलन माझी हुनुहुन्छ हामीसँग र उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। दाइ, यहाँलाई स्वागत छ, आरामै हुनुहुन्छ?
नमस्कार। एकदम
यस वडाको वडा सदस्य पनि हुनुहुन्छ है?
हजुर, एकदम।
यो माझी बस्तीलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
माझी बस्तीलाई हामी एकदमै अहिले गौरवका साथ लिनुपर्छ र यसलाई चाहिँ हामी यो नसोचेको, हामीले सोच्दै नसोचेको, कल्पना नगरेको बस्ती चाहिँ बनेको छ। एकदम यो विषयमा चाहिँ एकदमै हामी खुसी अनि एकदम हर्षित पनि छौँ। यहाँनिर यतिसम्मको संरचना, यतिसम्मका विकास हुन्छ भन्ने कसैले यो यस्तो हुन्छ भन्ने कल्पना गरेको थिएन। यो एकदमै सपना जस्तो भएको छ होइन। त्यो हिसाबले पनि एकदमै यहाँका बासिन्दाहरू पनि त्यतिकै खुसी छन्। अब हिजो अस्तिका न्युज अलिकति आएका थिए, ती कुराहरू अघि तपाईँहरूले केही कुराहरू बुझ्नु भएको छ। त्यहाँ उहाँको आफ्नै छोराले भन्नुभयो, उहाँको चाहिँ आमा अलि अब हाम्रो मतवाली जातिहरू अलि यो मदिरापान अलि सेवन गर्ने अलि हजुरहरूले देख्न सक्नुहुन्छ।
खाने
अब यहीँ त्यो हाम्रो लोकल कोदोको झोल
बनिरहेछ, अझ अहिले पनि बनिरहेछ त्यहाँ होइन?
बनिरहेछ, किनभने हाम्रो यहाँको एउटा लोकल चिज हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब उहाँले खाएको बेलामा चाहिँ अलिकति त्यो कुरा ल्याउनु भयो भन्ने कुरा उहाँको छोराबाटै सुनिसक्नु भएको छ। अब त्यो कुरालाई म गरिरहन चाहन्न, नकोट्याउँ।
अब नकोट्यौँ अहिलेलाई है। अब यहाँनिर यो एउटा एकान्त ठाउँ छ यो होइन, धेरै भित्री ठाउँ छ।
हजुर एकदम
यहाँ जो कोही आउनुहुन्छ परबाट हेर्नुहुन्छ, यहाँको यो घरहरूको डिजाइनले गर्दा भयो, यहाँको जुन बस्तीको कारणले गर्दा एकदमै सुन्दर देखिन्छ।
हजुर।
साइडमा यो बग्दै गरेको नदी चाहिँ कुन नदी हो?
यो इन्द्रावती नदी अहिले।
इन्द्रावती, नामै राम्रो छ है।
हजुर हजुर एकदम
अब के हुन्छ भने दर्शकहरूलाई माझी भन्ने बित्तिकै विशेष गरी जाल हान्ने, माछा मार्ने होइन, यो खोलामा चाहिँ कतिको पाइन्छ र तपाईँहरूले कतिको मार्ने गर्नुभएको छ?
हजुर हजुर। माछा मार्ने एकदम हो। माछा अब यस्तो छ अहिले चाहिँ तपाईँको यो चाहिँ विभिन्न अब उद्योगहरू क्रसर व्यवसाय गर्ने कारणले गर्दाखेरि अहिले खोला तपाईँहरूले आएको धमिलो देख्नुहुन्छ। यो सबै खोला के क्रसरका ड्रसहरू मिसाएर चाहिँ तपाईँको खोला धमिलो भएको छ। अहिले माछा पहिलाको भन्दा यो खोला धमिलो हुने। अब यहाँ विभिन्न खालको चाहिँ अब त्यो क्रसर व्यवसाय गर्नेहरूले चाहिँ यहाँनिर सबै त्यो बालुवाहरू अनि त्यसपछि ड्रसहरू वास गरेको पानी चाहिँ यहाँ धमिलो फोहोर पानीहरू चाहिँ यो खोलामा हालिदिने गरेर अहिले एकदमै धमिलो भएको कारणले गर्दाखेरि माछा पहिलाको भन्दा एकदमै कम पाउँछ, धेरै कम भयो माछा। र अर्को कुरा भनेको हाम्रो यो नमुना बस्ती बनिसकेपछि हामीले चाहिँ एउटा कन्सेप्ट पनि बनाएको छौँ कि माछाको रक्सी बनाउने भन्ने खालको एउटा रक्सी।
माछाको रक्सी त्यो त सम्भवतः यो नेपालमै पहिलोचोटि पनि हुनसक्छ होला होइन, मलाई चाहिँ थाहा छैन है, त्यही भएकोले भने।
हजुर हामीले त्यो त्यो हो त्यो हो हामीले त्यो खालको कन्सेप्ट बनाउँदैछौँ। तर अहिले यो खोलामा अलिक पहिलाको भन्दा माछा कम पाइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हेरौँ, अब बिस्तारै यो समय माछा एकदम मारिन्छ, मजाले जाल हान्ने अनि त्यसपछि बल्छी खेल्ने, पासो लगाउने गरेर माछा मार्नुहुन्छ।
माछा चाहिँ मार्नुहुन्छ? कतिको मिठो खालको माछा आउँछ यहाँनिर?
एकदमै लोकल माछा तपाईँको यो इन्द्रावतीको माछा भनेपछि अहिले अब दोलघाटतिर अहिले त हुन त इन्द्रावतीको माछा भन्ने अनि त्यसपछि जनकपुरको माछा बेचिरहेका छन् बेच्नु चाहिँ यो किनभने माछा कम भएरै हो खोलामा। तपाईँको यो इन्द्रावतीको माछा भनेपछि अहिले अब दोलघाटतिर अहिले त हुन त इन्द्रावतीको माछा भन्ने, अनि त्यसपछि जनकपुरको माछा बेचिरहेका छन् बेच्नु चाहिँ। यो किनभने माछा कम भएरै हो खोलामा, त्यस कारणले गर्दाखेरि हो। माछा त एकदमै टेस्टी, एकदमै स्वादिलो माछा छ, हानिन्छ मजाले।
तपाईँ पनि जाल हान्नुहुन्छ है? अहिलेसम्म जाल हान्दाखेरि सबैभन्दा ठुलो कति वेटसम्मको यहाँले निकाल्नु भएको छ?
जाल हान्दा अब बर्खाको सिजनमा चाहिँ हाम्रो बुवा, मैले चाहिँ अहिलेसम्म मारेको चाहिँ छैन, बुवाहरूले मार्नुहुन्थ्यो। मैले पनि जाल त खेल्छु, अब सानसाना खालको माछा चाहिँ मारेको छ, 1-1.5 किलोसम्मका चाहिँ। अब त्योभन्दा ठुलो चाहिँ मारेको छैन, त्योभन्दा ठुलो नि पाइन्छ 25-30 किलो।
अहिलेसम्म इतिहासलाई हेर्ने हो भने यो इन्द्रावतीमा सबैभन्दा ठुलो माछा चाहिँ कतिसम्मको निकाल्नु भएको छ यहाँको इतिहासलाई कोल्टाएर हेर्दा?
हजुर, इतिहासलाई कोल्टाएर हेर्दाखेरि माछा त अहिले पहिला त हाम्रो बाबुबाजेको कुरो सुन्दाखेरि त उहाँ यो 40-50 धारीसम्मका माछाहरू चाहिँ पहिला आउँथ्यो अरे, अहिले चाहिँ छैन, त्यो माछा छैन।
छैन है। अहिले हामीले ब्याकग्राउन्डमा चट्ट देखिरहेका छौँ यहाँ एउटा ठुलो यो पिप्पलको बोट होइन कि बरको रुख हो र यसको बारेमा पनि एउटा बेग्लै विशेषता छ भन्दै हुनुहुन्थ्यो।
हजुर, बडको रुख हो सर। हजुर
यहाँनिर यो ठिक्क यो एउटा स्कुल छ, यहाँ चाहिँ झमला देवी है, झमला देवी यो कुनै व्यक्तिको नाममा राखिएको कि
हजुर हजुर, झमला देवी यो व्यक्तिको नाममा भन्दा नि हाम्रो यो एउटा भगवान्को नाममा झमला देवी भन्ने चाहिँ एउटा देवी यो पिपलको यो के अरे उसको बेलको रुखमा रहेछ।
हो झमला?
अनि हुन त हाम्रो त्यहाँ एउटा मन्दिर पनि छ, त्यहाँ कालीदेवी भन्ने कालीदेवीको मन्दिर छ। त्यहाँ यो स्कुलको नाम चाहिँ झमला देवी किन र भन्दाखेरि कालीदेवी राख्ने कुरा थियो, त्यो अब स्कुलको नाम चाहिँ जुध्यो। हाम्रै यहीँ के अरे पहिला स्थानीय सरकार हुँदाखेरि, अब के स्थानीय सरकार मतलब हिजो साबितको गाविस हुँदाखेरि चाहिँ स्कुलको नाम जुधिसकेपछि हाम्रो चाहिँ झमला देवी र कालीदेवी राख्ने कुरा थियो। यहीँ हाम्रो ठ्याक्कै देवीको मन्दिर पनि छ, यहाँ मेला पनि लाग्छ यो धान्य पूर्णिमाको दिन। अनि त्यसपछि स्कुलको नाम जुधिसकेपछि यतापट्टि के अरे झमला देवी छ भनेर चाहिँ हाम्रो बाबुबाजेले चाहिँ झमला देवीको नाममा राखौँ भनेर नामाकरण त्यसरी गर्नुभएको रहेछ।
यो स्कुललाई ढपक्कै बरको रुखले चाहिँ छोपेको छ, एकदम छारी दिएको छ।
एकदम हजुर,
सायद यहाँ गर्मीमा पनि त्यत्तिकै छारी छ र पानी पर्दा पनि निकै ओत लाग्न काम दिन्छ जस्तो छ।
एकदम एकदम। तपाईँको अब यो गर्मीको सिजनमा हामी यो बाहिरबाट कतै घामबाट गएर त्यहाँभित्र बस्यो भने तपाईँको एसीमा बसे जत्तिकै हुन्छ, एकदमै शीतल गर्मीमा। अनि त्यसपछि अब जाडो महिनामा चाहिँ अलि बच्चाहरूलाई अब अलि जाडै छ छन् चाहिँ, तैपनि गर्मी महिनामा चाहिँ यो एउटा यहाँको मान्छेहरूको लागि चाहिँ शीतल खाने एउटा चौतारी नै हो।
एउटा शीतल चौतारी नै बनेको छ।
हजुर,
के हामी त्यहाँ पस्न सकिन्छ?
ए सकिन्छ, किन नसक्नु।
ल जाउँ न त। कताबाट? यतैबाट। सम्भवतः यसको एउटा न्युज पनि आएको थियो होला है भाइ, विश्वको त नभनौँ, एसियाको सबैभन्दा ठुलो।
बरको बोट भनेर चाहिँ
ल साँच्चीकै शीतल है। ल हेर्नु होला, यहाँनिर एउटा यो झमला देवी आधारभूत विद्यालय पनि छ र यो विद्यालयलाई कस्तो राम्रो छारी, शीतल छारी, विद्यार्थीहरूलाई शीतलता प्रदान गर्ने एउटा यो बरको रुख छ। आज शनिबार त होइन, आज सन्डे हो। सन्डे सायद यहाँ केही भएर चाहिँ यहाँ बिदा भएको हुनुपर्ने हुनु भएको होला यो होइन, बिदा भएको होला। यहाँ कतिसम्म पढाइ हुन्छ यहाँनिर?
यहाँ अहिले हाम्रो चाहिँ अहिले चाहिँ त्यो त्यहाँको त्यो खोलाकै छेउमा थियो, यो खोलाको छेउमा त्यहाँको बच्चाहरूलाई, त्यहाँको बस्तीलाई चाहिँ अहिले हाम्रै वडाकै पल कदानीमा अहिले माथि बस्ती सारेको छ।
मा तपाईँ वडा सदस्य भएको नाताले यो विद्यालयमा त्यस्तो प्रब्लमहरू, समस्याहरू त केही छैन होला है?
अहिले तपाईँको हाम्रो वडाबाटै पनि विद्यालयमा शिक्षालाई चाहिँ अलिकति गुणस्तर बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ अब वडाबाटै अहिले करारमा रहेका शिक्षकहरूलाई चाहिँ केही पारिश्रमिक हामीले दिनुपर्छ भनेर अहिले वडाले नै मासिक रूपमा 15,000को दरले दिने भनेर चाहिँ हामीले म आफै बसेर निर्णय गराएको छ सर।
यहाँ कति जति विद्यार्थीहरू आउनुहुन्छ होला?
यहाँ हाम्रो अब यो बस्तीको र त्यहीँ सात घरको बच्चाहरू गएर अहिले पछिल्लो समय अब बच्चाहरू अलिक कम नै छ, अब 40-45 जना बच्चाहरू छ अहिले।
ओके ठिक छ। अब हामी उतापट्टि एउटा भवन छ, त्यो भवनमा पनि जाऊँ होला है।
हुन्छ हुन्छ।
ओके, यहाँले यहाँ भवन पनि देखिराख्नु भएको छ। विशेष गरी यहाँनिर सानो सानो घरमा यो ठुलो घर चाहिँ कसरी बन्यो भन्ने कुराहरू पनि आउला। यो चाहिँ वास्तवमा के को भवन भन्दै हुनुहुन्थ्यो नि तपाईँले?
यो चाहिँ हाम्रो सामुदायिक भवन।
सामुदायिक भवन है।
हजुर,
यो जस्तै सामुदायिक भन्नाले सामुदायिक वन के हो?
सामुदायिक भवन वन भन्दा नि सामुदायिक भवन यो हाम्रो चाहिँ यो समुदाय चाहिँ भोलि यहाँनिर मिटिङ गर्ने, बैठक गर्ने, हरेक खालका कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामी यो भवनमा गर्छौँ।
सबै यहाँ
किनभने कसैको व्यक्तिगत घरमा गएर गर्ने कुरा पनि भएन। अब हाम्रो कुनै मिटिङ बैठक बस्नु पऱ्यो, त्यसपछि सामाजिक कामहरू गर्दाखेरि चाहिँ यही सामुदायिक भवनमा हामी गर्छौँ। अब
भनेपछि यो साझा भवन सबैको लागि केही कार्यक्रमहरू फङ्सनहरू भयो भने, मिटिङहरू भयो भने यो भवनमा गर्ने यहाँले चाहिँ यो साझा भवन बनेको हो यो है।
हजुर, हजुर, साझा, हजुर हजुर
हस् त, कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्।
यो देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ र हामी यहाँ दाईबाट थोरै बुझ्छौँ। दाई, यहाँ के को काम भइरहेको छ अहिले?
यो चाहिँ अहिले हाम्रो टोइलेटको नालाको काम भइरहेको छ। अहिले यहाँ चाहिँ अब यो युवा भाइहरूले अहिले यो यता दुईतिर ट्याङ्की छ, एउटा यो ठ्याक्कै हाम्रो सामुदायिक भवनको छेउमा एउटा ट्याङ्की
हजुर
दाइ अलिकति ठुलो बोलिदिनु न ल।
छ। त्यसपछि यो पिपलको रुख दुईवटा के अरे सामूहिक खालका ट्याङ्कीहरू छन्, सेफ्टी ट्याङ्की।
हजुर।
यो लाइनबाट चाहिँ यतापट्टिको लाइनमा लाँदैछ, यो लाइन खनेर टोइलेटको नाला।
यो चाहिँ यताबाट यता जाने हो कि यताबाट?
यो टोलको सर्लक्कै यो लाइनको यता
यो चाहिँ कहाँ खोलामा लगेर मिसाउनु हुने हो?
होइन, यो हाम्रो ट्याङ्की छ, दुईवटा सेफ्टी ट्याङ्की, त्यो दुईवटा सेफ्टी ट्याङ्कीमा सिफ्ट गर्ने।
ए भनेपछि यसको लागि त ठुलै ट्याङ्की होला है
ठुलो छ, ठुलो, धेरै ठुलो छ।
पानीको सुविधाहरू के छन् दाइ?
पानीको सुविधा चाहिँ हाम्रो अन्तभन्दा धेरै सुविधा छ।
सुविधा छ।
यो हाम्रो अलिक पर धेरै पनि छैन, नजिकै छ खानेपानीको मुहान, बासिला खानेपानी भन्ने छ।
हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ अहिले त्यहाँ चाहिँ अब ट्याङ्कीहरू बनाउने काम भएको छ। जस अब यो बस्ती निर्माणको काम चाहिँ अब भइरहेको कारणले गर्दाखेरि त्यो धारा
कति पर्सेन्ट चाहिँ सक्यो यहाँ बस्तीको काम चाहिँ, कति पर्सेन्ट लगभग?
अब 70-80% चाहिँ काम भइसकेको छ। अहिले यहाँ देख्नु भएको छ तपाईँहरूले यो पूर्वाधारको काम यो नेपाल सरकारले नै बजेटिङ गराएको छ।
हजुर हजुर हजुर
त्यसपछि यो पाइप चाहिँ हाम्रो श्वेताश्री फाउन्डेसनबाटै अघि पनि कुरा निकाले होला, उहाँहरूले नै पाइप किनिदिनु भएको छ।
हजुर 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 हजुर।
अनि त्यसपछि सरकारी निकाय, प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकार र स्थानीय सरकार।
के के काम चाहिँ यहाँ हुँदैछ र यहाँ के के कार्य हुन बाँकी छ त्यो पनि भनिदिनुहोस् न।
यहाँ चाहिँ अब तपाईँको हाम्रो यो अहिले यहाँ यो अहिले माथिल्लो लाइनमा देख्नुभयो तपाईँहरूले ढुङ्गा बिछ्याएर पहिला सोलिङ गर्ने, त्यसपछि ढलान गरेर ढुङ्गा बिछ्याइन्छ।
हजुर हजुर
त्यसै गरी यो लाइन पनि यो पहिला यो नालाको काम सकेपछि अनि त्यसपछि यहाँ रोड बनाउने काम हुन्छ। अनि त्यसपछि अब यहाँ हाम्रो प्रवेशद्वार, त्यसपछि चिल्ड्रेन पार्क होइन, अनि त्यसपछि यहाँनिर हाम्रो रेलिङदेखि लिएर अरू धेरै संरचना बनाउनै बाँकी छ।
हजुर हजुर। जस्तो अब यहाँ हामीले सरासरी हेर्ने हो भने त घर सर र घर देख्छौँ होइन, र यहाँ प्रत्येक घरमा अब धेरैजना सदस्यहरू हुनुहुन्छ, उहाँहरूको लागि करेसा बारीहरू यताउता केही काम गर्नका लागि, पालनहरू पशुपालन गर्नका लागि केही ठाउँहरू पनि देखिएन, यसको लागि चाहिँ के छ?
त्यसको लागि चाहिँ अब उहाँ अब अहिले चाहिँ यहाँ जति पनि मान्छे बस्नु भएको छ त्यो वस्तुहरू पाल्ने चाहिँ अहिले यता तलतिर देख्नुहुन्छ तपाईँहरूले।
यो खाली जग्गा यहाँ तल त।
खाली खाली उहाँ आफ्नो जग्गामा चाहिँ उहाँहरूले त्यही अनुसार बनाउनु भएको छ।
हजुर
र हामीले हाम्रो श्वेताश्री फाउन्डेसनको एउटा कन्सेप्ट पनि छ, नमुना गोठहरू पनि बनाउने भन्ने खालको एउटा कन्सेप्ट पनि छ।
हजुर
अब पशुको लागि, वस्तुभाउ पाल्नको लागि
पशुको लागि।
हजुर।
नमुना गोठहरू अब बस्ती भइसकेपछि नमुना गोठ पनि बनाउनुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ छ। अब भोलि त्यो हुने नहुने कुरा चाहिँ अब गर्दै जाँदाखेरि
अब यहाँ बस्ती, हजुर, यहाँ बस्ती हेर्दाखेरि धेरै नै छ होइन, अनि अब यहाँ धेरै नै मानिसहरू पनि बसोबास गर्नुहुन्छ, उहाँहरूको लागि रोजगारी त खासै अब हेर्ने हो भने वरिपरि त खासै केही छैन। के काम गरेर उहाँहरूले चाहिँ आफ्नो परिवारहरू पाल्नुहुन्छ, आफ्नो दिनहरू काट्नुहुन्छ?
अब विशेष गरी हाम्रो अब यही खेतीपाती, पशुपालन होइन, अनि त्यसपछि हाम्रो यो अहिले इन्द्रावती बगिरहेको छ।
हजुर हजुर
यो इन्द्रावती बगिरहेको कारणले गर्दाखेरि अब यहाँ बालुवा गिटीहरू, बालुवा विशेष गरी बालुवा चालेर बेच्छ। बालुवा पनि गत वर्ष हामी भूकम्प जाँदाखेरि पनि, भूकम्प जाने वर्ष हामी यही टोलको चाहिँ 40-50 जनाको टिम नै थियो एउटा। त्यो 40-50 जनाको टिम चाहिँ हामी पुरै बालुवा चालेर चाल्नेदेखि बाल्ला भएको बाल्लाहरू टिपरमा हालेर बेच्ने टिम थियो। अनि भूकम्प आइसकेपछि हामी विशेष गरी रोजगारकै हिसाब भन्नुपर्दा बगर छ, त्यसपछि अब अरू खेतीपाती अरू अहिले अब नयाँ नयाँ कन्सेप्ट यो बस्ती नमुना भइसकेपछि हामीले अरू कृषि पशुपालनदेखि लिएर हरेक कुरामा कुनै व्यवसायिक रूपमा गर्नुपर्छ अब भन्ने कन्सेप्ट पनि बनाउनुपर्छ भन्ने धेरै युवाहरूको योजनामा छ।
यहाँ
यहाँ हामीले काम गरिरहेको देखिरहेका छौँ होइन, धेरै युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यही नमुना बस्तीभित्र सबै?
यहीँको सबै टोटल युवाहरू यहीँको। यहाँ चाहिँ विशेष गरी काम गर्दाखेरि अघि त्यहाँ देख्नुभयो अलिक बुढा हाम्रो बुवाहरू हुनुहुन्छ, उहाँहरू अलिक सक्रिय खालको हुनुहुन्छ।
हजुर
त्यसपछि अहिले विशेष गरी युवाहरूले नै गर्दा यो बस्ती
हजुर हजुर
उहाँहरूलाई पारिश्रमिक दिनुभएको छ कि के छ यो काम गरे बापत?
उहाँहरूलाई पारिश्रमिक नै हो, पारिश्रमिकै पाउनुहुन्छ, उहाँहरूले काम गरे बापत पैसा पाउनुहुन्छ।
हजुर उहाँहरूले जति मिहिनेत गर्ने,
अहिले तपाईँको यो अब हाम्रो बस्ती बनाउने क्रममा युवाहरूलाई जति पनि युवाहरूलाई हामीले काम लगायौँ, पैसा के अरे पैसा दिएर कसैलाई चाहिँ श्रमदान गराउने खालको त्यो छैन।
दिएरै मात्रै
उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ त यहाँ काम गरिराख्दाखेरि?
अब उहाँहरूसँगै सोद्धा ठिक होला।
सोधौँ न,
ओके ओके, हामी थोरै यहाँ एकजना भाइ नै हुनुहुन्छ होला सर। भाइ नमस्कार, हजुरको नाम?
निरज।
निरज।
कति भयो यहाँ काम गर्नुभएको?
यहाँ म भर्खर 3-4 दिन।
3-4 दिन भर्खर आउनुभएको। तपाईँ सन्तुष्ट हुनुहुन्छ यहाँ काम गरिरहनु भएको छ, पारिश्रमिक राम्रै पाउनु भएको छ, तपाईँले मिहिनेत गरे जति
पाइरहेको छु।
सन्तुष्ट हुनुहुन्छ? हजुर हजुर, हस्, राम्रोसँगले काम गर्नु होला। सुरुदेखि भनेपछि थुप्रो भयो। हजुर, भन्न मिल्छ कति कमाउनु भयो अहिलेसम्म?
अब त्यस्तो म पैसा यस्तो थापेर आफू ए बोकेर हिँड्दिनँ।
हजुर,
म पैसा चाहिँ आफू कहिले खर्च हान्दिनँ।
ए तपाईँ आफै थाप्नुहुन्न पैसा?
हजुर।
कसले लिइदिनुहुन्छ हजुरको?
आमाले।
आमाले लिइदिनुहुन्छ। अनि आमाले भन्नुहुन्छ कि हुन्न, छोरा यति कमाउनु भयो तिमीले, अर्थात् यति जम्मा भयो तपाईँको पैसा यहाँ काम गरे बापत भनेर भन्नुहुन्छ कि हुन्न?
खै अब म त्यस्तो सोध्दिनँ, अप्ठ्यारो लाग्छ मलाई।
सोध्नुहुन्न।
सोझो सर।
भनेपछि तपाईँ एकदमै इमान्दार छोरा पर्नुभयो।
घर परिवारकै खै अब के हो त्यो थाहा भएन।
हस् हस्, धन्यवाद। ओके, हामी थोरै अगाडि बापत कति पाउनुहुन्छ?
ठिक ठिकै कमाइ हुन्छ। अब हामीले जस आफ्नो आफ्नो यहीँ बसेर आफ्नै ठाउँमा होइन ज्याला मजदुर गरेर ठिकै आफ्नो सन्तुष्ट त छु।
एकदम सन्तुष्ट। घर परिवार पाल्नको लागि सहजै छ, सहजै छ।
सहजै छ।
अनि परिवारहरूबाट चाहिँ को को हुनुहुन्छ, मतलब तपाईँको परिवारमा?
हाम्रो अहिले हाम्रो घरमा 6 जना, मम्मी, ड्याडी, दाइ, भाउजू, म।
अब यहाँ धेरै बस्ती छ, अनि यहाँ तपाईँहरूको छेउछाउमा स्कुलहरू, हस्पिटलहरू के के सुविधाहरू कस्तो छ?
स्कुलको चाहिँ पहिलाको दाँजोमा धेरै उस राम्रै हो स्कुल चाहिँ होइन।
हजुर हजुर,
पहिलाको दाँजोमा चाहिँ राम्रै छ जे होस् पहिलाको भन्दा।
हस्पिटलहरू कतिको टाढा छ कि के छ?
अलिकति हस्पिटलहरूको चाहिँ अलिक समस्या नै भन्नुपर्छ अहिले। पहिला हाम्रो अलिक धेरै नै हिँड्नु पर्थ्यो, अहिले चाहिँ नजिक नजिक स्वास्थ्य चौकीहरू यस्तो खुलिरहेको छ। पहिलाको
कति कति मिनट जति लाग्छ यो टोलबाट स्वास्थ्य चौकी पुग्न?
लगभग हाम्रो यो भेगमै नभए नि अन्त अन्त चाहिँ यहाँ छ, जस्तै आधी घन्टा जस्तै हिँडेर नि आधी घन्टामै पुगिन्छ स्वास्थ्य चौकीसम्म।
यो बस्तीको मानिसहरू चाहिँ कस्तो हुनुहुन्छ वास्तवमा, कतिको मिलनसार हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनिदिनुहोस्।
म अन्त हाम्रो यो माझी समुदायमा नि अन्त ठाउँ हेरिकन चाहिँ एकदम मिलेकै छ।
मिलेको। यहाँ त अब बिहे भयो के भोजहरू भयो भने एकदमै रमाइलो हुन्छ होला, कतिको रमाइलो हुन्छ? यत्रो धेरै गाउँ हुँदा धेरै मानिसहरू पनि जम्मा हुने भयो होइन त?
हजुर, एकदम रमाइलो हुन्छ यहाँनिर सबैजना।
विशेष गरी कुन चाडहरू भयो, कुन बिहे, मतलब कुन त्यस्तो पर्वमा चाहिँ एकदमै रमाइलो गर्नुहुन्छ तपाईँहरू, मतलब धेरै रमाइलो हुन्छ तपाईँहरूलाई?
यहाँ भनेको खास गरी हाम्रो यो दसैँ तिहार, अझ दसैँभन्दा नि तिहार चाहिँ अलिक रमाइलो हुन्छ, तिहार पूजा चाहिँ।
बिहेहरूमा कतिको रमाइलो हुन्छ?
बिहेमा नि एकदम रमाइलो हुन्छ, नाचगान गर्ने यताउता हुन्छ, रमाइलो हुन्छ जस।
रमाइलो हुन्छ, नाचगान गर्नुहुन्छ मजाले। ओके, परिवारमा को को हुनुहुन्छ भन्नु?
हाम्रो चाहिँ अहिले ड्याडी, मम्मी, भाउजू, दाइ, म अनि एउटा सानो छोरी छैन।
हजुरले बिहा गर्नुभएको छ कि छैन? छैन। कति वर्ष पुग्नुभयो?
म अहिले 27 वर्ष।
27 वर्ष पुगिसक्नुभयो है। हेर्दा त सानो हुनुहुन्छ नि, 17-18 उमेरको।
हजुर, 27 वर्ष भयो।
अनि तपाईँले चाहिँ बिहे गर्नु भएन? यत्रो उमेरको भइसक्यो त बिहे गर्ने होइन?
बिहे गर्ने उमेर त भयो, तर पनि एउटा मान्छेको उद्देश्य हुन्छ नि, यस्तो गर्न पाएँ एउटा।
ए के छ तपाईँको भविष्यको प्लान के छ लु भनिदिनुहोस् न त।
बस्तीको लागि।
भविष्यका प्लानहरू छन्, जे होस् अब खासै ठुलो त सोच्न सकिँदैन होइन, आफ्नो क्षमता, हजुर क्षमता अनुसारले भ्याएअनुसार
यही बस्तीकै लागि काम गरिराख्लाौँ न त होइन।
हजुर,
जस्तै अब यस्तो भइदियो भने चाहिँ पछि होइन पछिको लागि राम्रो हुन्थ्यो भन्ने एउटा उद्देश्य चाहिँ।
अहिले त विशेष गरी ज्यामी कामै भन्छ होला होइन?
हजुर
तपाईँको मिस्त्री बन्ने सपना हो कि के हो तपाईँको?
हाम्रो चाहिँ अहिले यस्तो छ भने यो हामीले यहाँनिर जति पनि भाइहरू काम गर्नु छ हामीले नै अब यो यसरी गर्ने एउटा यस्तो गरी प्लानिङ दिने चाहिँ हामी गरिरहेको छौँ अहिलेसम्म चाहिँ।
हजुर, भविष्यको प्लान, भविष्यमा पनि तपाईँ यही काम गरिरहनुहुन्छ सधैँ?
हजुर।
हजुर, हस्, यहाँले समय दिनुभयो, धन्यवाद।